हेलो साथीहरू, नमस्ते नमस्ते। म एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले यो हप्ता कुन कुन कम्पनीको आइपिओ खुलेको छ, आगामी हप्ता कुन कुन कम्पनी खुल्दैछ र फ्युचरमा कुन कुन कम्पनीको आइपिओ खुल्नेवाला छ भन्ने सम्पूर्ण डिटेलमा मैले बताउने छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोला। लोकलको लागि खुलेको मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड छ। यसको ओपनिङ डेट 2078 साल 5 महिना 4 महिना 5 गते, अस्ति साउन 5 गतेबाट ओपन भइसकेको छ भने यसको जम्मा 60 लाख किता युनिट हो। यसको क्लोज डेट 2078 साल साउन महिनाको 17 गते छ भने यसको इस्यु म्यानेजरमा अथवा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। मध्ये भोटेकोशीको चाहिँ विभिन्न ठाउँहरू तोकेको छ, त्यो ठाउँमा गएर तपाईँहरूले निवेदन दिन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ आइपिओ भने ग्लोबल आइएमईको साइटबाट पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले globaliemecapital.com मा गइसकेपछि मध्ये भोटेकोशीको यहाँनिर सूचना छ, यहाँनिर कुन कुन ठाउँबाट दिने भन्ने सम्पूर्ण सूचना यहाँ छ, तपाईँहरूले यसमा पढ्न सक्नुहुनेछ। त्यसै गरी यहाँ अनलाइनबाट दिनको लागि तपाईँहरूले यहाँ क्लिक गरिसकेपछि, यहाँ हेर्नुलाई क्लिक गरिसकेपछि अनलाइनको फर्म खुल्नेछ। यो फर्म खुलिसकेपछि यहाँनिर विभिन्न शर्त, टर्म एन्ड कन्डिसनहरू छ, यो सम्पूर्ण कुराहरू पुरा गर्नुपर्ने हुन्छ। तपाईँहरूले पैसा पेमेन्ट गर्नको लागि यहाँनिर क्लिक गरेर यसमा पैसा पे गर्ने तरिका पनि यहाँ सबै कुरा देखाएको छ, नेपालीमा लेखेको छ, सबै कुरा यहाँनिर तल लेखेको छ। यो सम्पूर्ण कुराहरू तपाईँले यो लोकलको लागि हो, लोकलको लागि चाहिँ विभिन्न यहाँनिर क्राइटेरिया हुन्छ, यो पुरा गर्नुपर्ने हुन्छ। कुन कुन गाविसमा कति कति दिने भनेर सबै लेखेको छ यहाँनिर। यो सबै कुरा लेखेकोमा क्लिक गरेर तपाईँको यसमा दुई मध्ये कुनमा पर्छ यो त्यहाँ टिक लगाइसकेपछि यहाँ अर्को फर्म खुल्नेछ। यहाँबाट तपाईँले अन्त एउटा डिपी कुन तपाईँको त्यो सम्पूर्ण छान्नुपर्ने हुन्छ, कुन डिपी हो, क्लाइन्ट आइडी सम्पूर्ण के के छ सबै यहाँ फर्म भरेर मुनि लास्टसम्म हेर्नु होला कुन भिडिसी सबै यो फर्म भर्दै भरिसके पछाडि यहाँनिर फोटो, नागरिकताको फोटोहरू, सिग्नेचरहरू सबै तपाईँले साइन गरेर एट्याच गरेर यहाँबाट हालेर तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। यो भोटेकोशीको लागि स्थानीयको लागि हो, लोकलको लागि हो, यो पब्लिकको लागि यसको पछाडि केही महिना पछाडि आउँछ पब्लिकको लागि भने अहिले लोकलको लागि हो। यो भयो मध्ये भोटेकोशीको। त्यसै गरी योभन्दा अर्को छ अहिले तेह्रथुम पावर कम्पनी लिमिटेड छ। यसले पनि लोकलको लागि आइपिओ निष्कासन गरिसकेको छ। आइपिओ निष्कासन अस्ति 2078 साल 4 महिना 5 गते अथवा साउन 5 गतेबाट निष्कासनको मिति फुका गरिसकेको छ भने अब यसको क्लोज मिति भनेको 2078 साल 4 महिना 19 गते अर्थात् साउन 19 गतेसम्म तपाईँहरूले दिन सक्नुहुनेछ। यसमा जम्मा 4 लाख किता रहेको छ। यो भयो लोकलको लागि दुईवटा आइपिओ खुलेको आइपिओ भयो। त्यसै गरी अब आगामी हप्ता निष्कासनको लागि तयारी रहेको कम्पनी एउटा छ, यो अर्को कम्पनी भयो, यसमा पनि म बताउने छु। आगामी हप्ता निष्कासनको लागि तयारी रहेको कम्पनी भनेको मलुङ खोला जलविद्युत कम्पनी लिमिटेड छ। यसको ओपनिङ डेट 2078 साल साउन महिनाको 14 गते, 78 साल साउन महिनाको 14 गते छ भने यसको जम्मा टोटल युनिट चाहिँ 7,36,286 किता हो। यसमध्ये पब्लिकको लागि चाहिँ 6,84,746 किता रहेको छ र यसको क्लोजिङ मिति भनेको 2078 साल 4 महिना 18 गतेसम्म छ। इस्यु म्यानेजरमा सिद्धार्थ क्यापिटल रहेको छ। आगामी हप्ता हामी पब्लिकको लागि खुलेको आइपिओ यो भने 14 गतेदेखि 18 गतेसम्म दिन सक्नुहुनेछ यो आइपिओ। त्यसै गरी योभन्दा बाहेक अब आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेको तर मिति फिक्स नभएको कम्पनी तिनवटा छ, यसको बारेमा पनि म बताउने गइरहेको छु। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भइसकेको तर निष्कासनको मिति फिक्स हुन बाँकी रहेको कम्पनी तिनवटा छ। यो तिनवटा कम्पनीको आगामी हप्ता अर्थात् दुईवटा कम्पनीको क्लोज भइसकेपछि यो कम्पनीको आउने सम्भावना छ। मतलब 18 गते भनेपछि 20-21 गतेबाट अर्को हप्ताबाट आउन सक्ने सम्भावना भएको यी कम्पनी सानिमा लाइफ इन्सुरेन्स छ। यसको बिक्री प्रबन्धक इस्यु म्यानेजरमा प्रभु क्यापिटल रहेको छ भने यसको जम्मा 60 लाख किता युनिट रहेको छ। 60 लाख किता टोटल किता 60 लाख हो। यसमा पब्लिकको लागि अलिकति कम हुन्छ। त्यसै गरी अर्को नम्बरमा छ मनुश्री लघु विद्युत वित्तीय संस्था छ। यसको यसको चाहिँ बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट छ भने यसको जम्मा 3,93,000 किता रहेको छ। 3,93,750 किता रहेको छ यो टोटल गरेर। यो पनि निष्कासनको मिति मात्रै हुन फिक्स हुन बाँकी रहेको भने त्यसै गरी त्योभन्दा मुनि सामालिङ पावर कम्पनी छ भने यसको नेपाल एसबिआई मर्चेन्ट हो भने यसको जम्मा 12,30,000 किता रहेको छ। यो तिनवटा चाहिँ अब चाँडै नै आइपिओ निष्कासन गर्नेछ। यो तिनवटा कम्पनीले पब्लिकको लागि खुल्ने कम्पनी तिनवटा भयो भने यसको अलावा अब नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि विभिन्न कम्पनीहरूले निवेदन दिएको तर नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त हुन बाँकी रहेको कम्पनी भनेको 17वटा कम्पनी छन्। त्यसको बारेमा पनि तपाईहरुलाई मैले बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेको कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको कम्पनीहरूमा सास ऊर्जा लिमिटेड छ। यसको बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल रहेको छ भने जम्मा यसको 1 करोड 5 लाख किता रहेको छ। यो पनि आइपिओ निष्कासन हुनेछ फ्युचरमा, अहिले एप्रुभ हुन बाँकी रहेको कम्पनी भयो यो 17वटा। त्यसै गरी 2 नम्बरमा छ Buddha Bhumi Nepal hydro power company limited छ भने यसको बिक्री प्रबन्धकमा सिभिल क्यापिटल लिमिटेड छ। यसको जम्मा 12 लाख किता रहेको छ आइपिओ, यसमा जम्मा 12 लाख किता रहेको छ। त्यसै गरी त्योभन्दा मुनि छ दोर्दी खोला जलविद्युत कम्पनी छ भने यसको बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। यसको जम्मा 29,51,929 किता निष्कासन गर्नेछ यसले। त्यसै गरी अर्को छ अप्पर हेवा खोला छ। यसको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ भने यसको जम्मा 20 लाख किता यसको रहेको छ। त्यस्तै गरी अर्को छ नेस्टो समृद्धि लघुविद्युत कम्पनी छ भने यसको बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ र जम्मा किता 8,28,750 किता निष्कासन गर्नेछ। त्यस्तै अर्को जाल्पा सामुदायिक लघुविद्युत रहेको छ भने यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। जम्मा 5,22,000 किता निष्कासन गर्नेछ यसले। अर्को राष्ट्र उत्थान लघुविद्युत कम्पनी छ भने यसको बिक्री प्रबन्धकमा एनआइबिएस क्यापिटल रहेको छ। यसको जम्मा 8,50,000 किता निष्कासन गर्नेछ यसले। त्यसै गरी Molong hydro power company limited छ। यसको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ भने जम्मा 35,31,000 किता निष्कासन गर्नेछ। त्यसै गरी अर्को छ IME life insurance company limited छ। यसको बिक्री प्रबन्धकमा सिभिल क्यापिटल रहेको छ भने जम्मा 60 लाख किता निष्कासनको लागि एप्लिकेसन दिएको छ। त्यस्तै गरी सयपत्री हाइड्रो पावर कम्पनी लिमिटेड छ। यसको एनआइबिएल एस क्यापिटल बिक्री प्रबन्धक नियुक्ति गरेको छ भने यसको जम्मा 9 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति एप्लिकेसन दिएको छ। त्यस्तै गरी अर्को छ बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने 36,55,940 किता आइपिओ निष्कासन गर्नको निमित्त नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको कम्पनी यो पनि हो भने त्यस्तै गरी अर्को छ ग्रिन भेन्चर पावर छ भने यसको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल रहेको छ भने यो कम्पनीले जम्मा 62,50,000 किता आइपिओ निष्कासन गर्नको लागि निवेदन दिएको छ। त्यस्तै गरी अर्को छ upper Solo hydro power company limited छ। यसको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल नियुक्ति गरेको छ भने जम्मा 33,07,500 किता निष्कासन गर्नको लागि एप्लिकेसन दिएको छ। त्यस्तै गरी अर्को छ न्यान्दी हाइड्रो पावर कम्पनी लिमिटेड छ। यसको ग्लोबल आइएमई क्यापिटल रहेको छ भने जम्मा 40,50,000 किता आइपिओ निष्कासन गर्नको लागि यसले एप्लिकेसन दिएको छ भने त्यस्तै अर्को छ Himalayan hydro power company limited छ। यसको पनि ग्लोबल आइएमई नै रहेको छ भने जम्मा 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि एप्लिकेसन दिएको छ। त्यस्तै अर्को छ बिन्दावासिनी हाइड्रो पावर छ भने यसको बिक्री प्रबन्धकमा सानिमा क्यापिटललाई नियुक्ति गरेको छ भने जम्मा यसको 25 लाख किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा यसअघि नै निवेदन दिइसकेको छ। र अन्तिममा छ डिस होम मिडिया नेटवर्क। यसको पनि बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने जम्मा 23,85,929 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा दिएको छ भने यी सबै 17वटा कम्पनी पाइपलाइनमा भएको कम्पनी भयो। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भएपछि यसको केही समयपछि अब आउने सम्भावना स्वीकृति भए खण्डमा आउने भए 17वटा कम्पनी भयो भने अहिले बाँकी रहेको कम्पनी तत्काल निष्कासन गर्नको लागि तयार रहेको कम्पनी भए जम्मा आइपिओ निष्कासनको लागि तयार रहेको कम्पनी यति हो। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।